अहिलेको यो सरकारले 100 दिनमा गरेको काम एकदमै उत्कृष्ट छ। यो उत्कृष्ट मात्र होइन, 100 दिनमा गरेको काम कारबाहीले साँच्चीकै जनताले राज्य र सरकारको महसुस गर्न पाएको छ। पहिलो पटक 100 दिनको चाहिँ फेरेस्तलाई हेर्ने हो भने साँच्चीकै ऐतिहासिक रूपमा यो सरकारले गरेको काम कारबाही ऐतिहासिक छन्। त तपाईँले मैले यो बोलिरहँदाखेरि शब्दमा मैले व्यक्त गरेको होइन, यो तथ्य र प्रमाणले त्यो बताउँछ। चाहे तपाईँको त्यो सुशासनको सवालमा होस्, चाहे त्यो न्यायको सवालमा होस्, चाहे त्यो विकास र समृद्धिको सवालमा होस्।
राष्ट्रिय स्वतन्त्र पार्टी हामीले बनाएको नीति निर्माणमा काम गरिरहेको छ, कसरी नयाँ हो भनेर प्रश्न उठाइरहेका छन्।
हिजोको दिनसम्म त्यसो हुँदैन थियो। तपाईँले सेवा प्रवाहको बडापत्रमा लेखिएका कुराहरू किन भएन भनेर तपाईँले प्रश्न गर्नुभयो भने प्रश्न गरेकै कारणले गर्दा तपाईँको काम चाहिँ वर्षौँसम्म पनि रोकिने अवस्था थियो। हिजो राजनीतिक शक्तिहरू यसरी सिन्डिकेट थियो कि त्यो सेवा प्रवाहहरूमा पनि, सार्वजनिक सेवा प्रवाह पनि राजनीतिक सिन्डिकेट थियो कि तपाईँले राजनीतिक शक्तिको कुनै दलको अमुक शक्तिको चाहिँ त्यहाँ रिकमेन्डेसन पाउनुभयो भने त्यो काम हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन।
छैन।
तपाईँले कसैको रिकमेन्डेसन चाहिँदैन, तपाईँले बडापत्रमा जाने हेर्ने, त्यो बडापत्रमा लेखिएको समय अवधिभर तपाईँले कागजात पुऱ्याएको समय अवधिभर काम भयो कि भनेर तपाईँले भएन भनेर प्रश्न गर्नुभयो भने हर प्रत्येक कर्मचारीहरू डराउँछन्, त्यसको जवाफदेही दिइरहेका छन्। भनेपछि पारदर्शिता, जवाफदेहिता र निष्पक्षताको सुशासनको महसुस हुने गरी यो सरकारले काम गरेको रहेछ भन्ने कुरा त त्यो दरिलो प्रमाण हो कि होइन भनेर हामी आफूलाई प्रश्न गरौँ न।
बालेन शाह र पार्टी सभापति रवि लामिछानेको चाहिँ टकराव भयो भित्रभित्रै भन्ने कुराहरू पनि आइरहेको छ नि, यो कतिको सत्यता हो र यहाँभित्र के लुकेको छ?
बाहिर आएको जस्तो त्यस्तो टकराव त होइन, तर अन्तरसङ्घर्ष चाहिँ छ। पार्टीभित्र चाहिँ अहिले के छ भन्दाखेरि सरकार र सङ्गठन बिचमा चाहिँ तारतम्यता मिलाउनको लागि एउटा खालको किन शक्ति हो नि त, सङ्गठन पनि एउटा शक्ति हो, सरकार पनि एउटा शक्ति हो, अनि शक्तिहरू बिचको एउटा चाहिँ सङ्घर्ष त हुन्छ स्वाभाविक हो। अहिले पुराना राजनीतिक दलहरूले के गरे भन्दाखेरि वान डे डेमोक्रेसीको अभ्यास गरे नि त, एक दिवसीय लोकतन्त्रको अभ्यास भयो। भनेको मतलब एक दिन मात्र जुन दिन जनताले भोट हाल्न पाउँछ त्यो दिन मात्र जनताहरू चाहिँ के भयो, सार्वभौम सत्ता सम्पन्न थिए, एक दिन मात्रै। जब भोट हालेर पठाउँछन् ती जनप्रतिनिधिहरूले के गर्छ त भन्दाखेरि ती जनतालाई चाहिँ दासत्वको मनोविज्ञानबाट चाहिँ ग्रसित गरेर शासन गर्थे। भनेपछि हामीले के भन्यौँ भन्दाखेरि 24 घन्टा र 365 दिनै वर्षैभरि जुनसुकै समयमा पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ भनेको सुप्रिमेसी पावर चाहिँ रियल सुप्रिमेसी पावर भनेको चाहिँ जनतामा निहित हुनुपर्छ भनेर भन्यो। त्यसको लागि व्यवस्था के ल्याउनु पर्यो त भन्दाखेरि उन्नत लोकतान्त्रिक व्यवस्था ल्याउनु पर्यो। रवि लामिछानेमाथि लगाएको कुनै पनि तथ्य प्रमाण छ भने उहाँलाई कारवाही गर्नुपर्छ। उहाँलाई कारवाही मात्र होइन, हामीले त के भनिरहेका छौँ अझै पनि रवि लामिछानेमाथि लगाएको आरोप पुष्टि हुन्छ भने उहाँलाई चाहिँ सामान्य नागरिकलाई गरिएको कारवाहीभन्दा 2 गुणा कारवाही गर्नुपर्छ, किनकि जनताले त्यत्रो धेरै विश्वास गरेको पात्र हो नि त, होइन? उहाँ आफैले पनि भनिरहनु भएको छ मैले कुनै पनि गल्ती र कुनै पनि अपराध गरेको छैन भनेर भनिरहनु भएको छ। उहाँले भनेका कुरालाई पनि जनताले विश्वास गरेको छ र नेपालको कुनै पनि अनुसन्धान गर्ने निकायले त्यो उहाँमाथि लगाएको आरोपको पुष्टि गर्न सकेको छैन। यो दुइटै कुरालाई हेर्ने हो भने उहाँ निर्दोष साबित हुनुहुन्छ र उहाँमाथि गरेका सबै काम कारवाहीहरू र झुटा मुद्दाहरू चाहिँ यी चाहिँ राजनीतिक प्रतिशोधपूर्ण रूपमा थियो भन्ने कुरा चाहिँ दरिलो प्रमाण हो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधपूर्ण रूपमा गरेका मुद्दाहरू थिए भन्ने कुरा हिजो 2 वर्षदेखिको आजको दिनसम्म आइपुग्दाखेरि प्रमाणित भइसकेको छ। किनभने उहाँमाथि लगाएको आरोपका कुनै पनि कानुन सम्मत रूपमा तथ्य र प्रमाणहरू आजको दिनसम्म भेटिएको छैन। र अर्को कुरा के हो भने उहाँलाई लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयमा पनि कानुन सम्मत नेपालको कानुन बमोजिम नै अदालत र महान्यायाधिवक्ताको कार्यालय र नेपालको प्रशासनहरूले नै उहाँमाथि लगाएको जो आरोप थियो त्यो मिथ्या आरोप हो, यसलाई दसी प्रमाण पुग्दैन, त्यो प्रमाणित हुन सक्दैन, त्यसलाई चाहिँ के हो त भन्दा बदर गरिदिएको अवस्था हो। भनेपछि सरकार हाम्रो भए पनि तर हामीले त अनुसन्धान गर्ने निकायहरूलाई त कहिले नै हस्तक्षेप गरेका थिएनौँ, गरेका आज न हिजो गऱ्यौँ न आज गऱ्यौँ, गरेका थिएनौँ। भनेपछि के भने यो सबै कुराहरू के भइरहेछ त भन्दाखेरि कानुन सम्मत रूपमा नै उहाँलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा लगाएका झुटा मुद्दाहरू चाहिँ प्रमाणित भएन, त्यो कुरामा चाहिँ उहाँलाई लगाएको आरोपलाई पनि पुष्टि नहुने भइसकेपछि त्यो मुद्दाहरू खारेज मात्र भएको। तत्कालीन समयको सरकारको नेतृत्व र तत्कालीन समयका चाहिँ न्यायाधीशहरू सहितको संलग्नतामा गरिएको प्रतिशोध थियो नि त। मैले भन्दैछु, यो भन्दाखेरि फेरि सर्वोच्च अदालतमाथिको मानहानि हुन सक्ला, तर रियालिटी त यो हो नि त। फेरि यो सत्य कुरा हो हेर्नुहोस्, किनकि रवि लामिछानेलाई सानो समय राखेको थिएन, पूर्वपक्षको लागि 1.5 वर्ष राखियो होइन। भनेपछि त्यत्रो समयसम्म पनि उहाँमाथि गरिएको अनुसन्धानले त कुनै पनि तथ्यगत प्रमाणहरू त भेट्न सकेन। भनेपछि हामीले पनि प्रश्न गर्ने कि नगर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो त भन्दाखेरि वैचारिक दृष्टिकोणमा र नेपाली समाजलाई परिवर्तन गर्नका लागि उन्नत लोकतान्त्रिक समाजवादको दिशामा अगाडि बढाउनुपर्छ। न हामी पुँजीवादी, न त हामी अहिलेको चाहिँ तपाईँको ठ्याक्कै चाहिँ कम्युनिस्ट क्या अलिकति हुन्छ नि, पुरै पुरै वामपन्थी पनि होइन, दक्षिणपन्थी पनि होइन, भनेको चाहिँ मध्यमार्गी राजनीतिक विचारधाराबाट हामी अगाडि बढिरहेका छौँ। र त्यसले के गर्छ त भन्दाखेरि बजारमा खुल्ला पुँजीवादको खुल्ला विकास गर्छ, तर जनताको शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ समाजवादी नीति लिन्छ, ताकि लोक कल्याणकारी राज्यको अवधारणा चाहिँ त्यहाँ हामी प्रयोग गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले संसदमा र सङ्गठनभित्र प्रतिपक्ष छैन होइन, त्यसमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने सङ्गठनभित्र होइन, सङ्गठनभित्र चाहिँ सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै सङ्गठनलाई चाहिँ उन्नत लोकतान्त्रिक क्रान्ति, अर्थात् हामीले भनेको अहिले यो निलो क्रान्तिलाई सामाजिक लोकतन्त्रको जो खालको सिद्धान्तलाई अवलम्बन गरेर निलो क्रान्ति सम्पन्न गर्ने दिशामा चाहिँ हामीले चाहिँ त्यो काम गर्नुपर्छ र मेरो दायित्व त्यहाँ हुन्छ। केही नवअवसरवादीहरूले पार्टीलाई चाहिँ आफ्नो पकडमा ल्याउन खोजिन्छ, केही पुँजीपतिहरूले पार्टीलाई चाहिँ आफ्नो ट्र्याकमा लान खोज्छन्। यस्ता खालका कुराहरू यो राजनीतिक शक्ति निर्माणको प्रक्रियामा चाहिँ जब शक्ति विकास हुँदै जान्छ, त्यो विकास हुँदै जाने क्रममा चाहिँ यस्ता समस्याहरू आउँछन् होइन। अवसरवादीहरूको हालिमुहाली हुन्छ, केही समूहहरूको केही समायोजन गाह्रो छ।
अहिले त पार्टी पनि समायोजन भएको छ, चिन्नको लागि पनि गाह्रो छ।
कुनै पनि कुराहरू प्राप्त गर्नको लागि सङ्घर्ष चाहिँ निरन्तर गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा विगतका दिनमा हेर्ने हो भनेदेखि आफूले चाहेको र रोजेको अनुसार चाहिँ भएन भने पार्टी परित्याग गर्ने र पार्टीको अगेन्स्टमा बोल्ने चाहिँ धेरै पाएका छौँ हामीले।
होइन, यस्तो यस्तो हुन्छ है, अब यस्तो हुन्छ, त्यो मान्छेहरूको चरित्रमा फरक पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान चाहिँ नेपालको राजनीति र नेपाली समाजमा भएको अन्तर्विरोधलाई हल गर्न सक्ने खालको विकल्पहरू दिएर त्यो विकल्पहरू चाहिँ त्यसमा चाहिँ हामीले उल्लेख गरेका छौँ। जनताले आफ्नो सार्वभौम शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर सुम्पिनु भएको छ। त्यो सुम्पिएको शक्तिलाई हामीले मनन गर्ने, आत्मबोध गर्ने र जिम्मेवार ढङ्गबाट चाहिँ जनताको सामाजिक न्याय, सुशासन र समृद्धिको बाटोमा चाहिँ देशलाई अगाडि बढाउनु पर्ने दायित्व हामीसँग छ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य पदको लागि चाहिँ आकांक्षी उम्मेदवार पनि हुनुहुन्थ्यो। उहाँ महाधिवेशनमा उहाँ पनि होमिनु भएको थियो र आज हामी विशेष गरी यो कुराकानी गर्नेछौँ पछिल्लो सरकारको 100 दिनलाई कसरी निहालिरहनु भएको छ र उहाँ पनि महाधिवेशनमा चाहिँ आकांक्षी उम्मेदवार, केन्द्रीय सदस्यको आकांक्षी उम्मेदवार पनि हुनुहुन्थ्यो। सँगसँगै उहाँले केही भोटहरू पनि प्राप्त गर्नुभयो, तर पनि उहाँले केन्द्रीय सदस्यमा आफू निर्वाचित नभए पनि निर्वाचित भएसरहको एउटा राम्रो सन्देशमूलक भिडियो पनि उहाँले सार्वजनिक गर्नुभएको थियो र धन्यवाद पनि दिनुभएको थियो उहाँलाई मतदान गर्नेहरूप्रति पनि। र आज हामी साजन विश्वकर्मा सरसँग कुराकानी गर्नेछौँ र पछिल्लो समयको राजनीतिक घटनाक्रम, राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी योजना के र उहाँको भूमिका कस्तो रहन्छ भन्ने कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गर्नु। स्वागत छ साजन सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
महाधिवेशनको रनको सकिएको छ कि छैन?
महाधिवेशनको रनको चाहिँ सकिएको छैन,
बाँकी नै छ।
त्यसको रनको बाँकी नै छ, किनभने चितवनको त्यो तातो घाममा, त्यो गर्मी मौसममा फेरि राजनीतिक सरगर्मी पनि अलिकति आन्तरिक रूपमा त्यस्तै खालको थियो। त्यसको ह्याङ चाहिँ अझैसम्म पनि मेटिसकेको छैन, ह्याङमै छौँ।
अब त्यो केही समयसम्म रहन्छ नै। महाधिवेशन कस्तो भयो र हजुर पनि आकांक्षी उम्मेदवार हुनुहुन्थ्यो, अलिकति यो बारेमा चाहिँ कुराकानी गरौँ न।
पहिलो कुरा दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक चाहिँ ऐतिहासिक महाधिवेशनको चरणमा थियो। यद्यपि त्यहाँ त्यो महाधिवेशनलाई वैचारिक र राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि मूलत नीति र नेतृत्व निर्माण गर्ने एउटा ठुलो प्रक्रिया थियो महाधिवेशन। जसरी लानुपर्ने थियो त्यसमा विभिन्न धेरै त्रुटिहरू छन्, तर यद्यपि त्यो त्रुटि भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको नेतृत्व र नीति निर्माण गरेको छ त्यसले नेपाली समाजलाई परिवर्तन गर्छ भन्ने मलाई लाग्छ। र यो कुरा आम नागरिकहरूले महसुस हुने गरी पार्टीको अहिलेको हाम्रो पछिल्लो चरणमा चाहिँ ऐतिहासिक महाधिवेशन पश्चातको विधान जो जसरी आएको छ त्यो विधानलाई अध्ययन गर्ने हो भने नेपाली समाजमा जो भएको अन्तर्विरोधहरू जो छन् ती अन्तर्विरोधहरूलाई हल गर्न सक्ने र नेपाली समाजलाई नै एउटा रूपान्तरणको र परिवर्तनको दिशामा अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो महाधिवेशन ऐतिहासिकता एउटा चाहिँ ऐतिहासिक रूपमा सम्पन्न भएको छ र त्यो ऐतिहासिक रूपमा हामीले सम्पन्न गर्नु मात्रै ठुलो कुरा थिएन। त्यहाँ चाहिँ विभिन्न साङ्गठनिक, राजनीतिक र वैचारिक टकरावहरू, अन्तरसङ्घर्षहरू पनि थिए। ती
निकै टकराव चाहिँ रासोपाले सहनु पर्यो यो अधिवेशन, प्रथम अधिवेशनमै।
हो, यो यस्तो हुँदो रहेछ। कस्तो हुँदो रहेछ भने पहिलो चरणको महाधिवेशन, त्यसमाथि अनुभवको कमी र वैचारिक रूपमा अन्तरसङ्घर्ष, है, यो तिनटै कुराहरूको सम्मिश्रण चाहिँ अहिले यसपालिको महाधिवेशनमा देखियो। यद्यपि महाधिवेशनले त हामीले बढी अलिकति धेरै ध्यान आकर्षण चाहिँ कहाँ हुनुपर्थ्यो भन्दाखेरि नीतिमाथि चाहिँ अलि मन्थन गर्नुपर्थ्यो, विचारहरू छलफल हुन्थ्यो, तर त्यो छलफलहरू चाहिँ त्यहाँ हुन सकेन। त्यो चाहिँ एउटा कमजोरीको पाटो रह्यो। तर यद्यपि अहिले आएको पछिल्लो चाहिँ राजनीतिक दस्तावेजहरूलाई हेर्ने हो भने, विधानलाई हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान चाहिँ नेपालको राजनीति र नेपाली समाजमा भएको अन्तर्विरोधलाई हल गर्न सक्ने खालको विकल्पहरू दिएर त्यो विकल्पहरू चाहिँ त्यसमा चाहिँ हामीले उल्लेख गरेका छौँ। त्यस कारणले मलाई के लाग्छ भने समग्रमा महाधिवेशनमा व्यक्तिगत केही कुराहरू असन्तुष्टि भए तापनि पार्टी र नेपाली जनतालाई र देशलाई चाहिँ सम्बोधन गर्ने गरी जसरी चाहिँ एउटा खालको निर्णयहरू, विधानहरू, कार्यविधिहरू, योजनाहरू, सिद्धान्तहरू, कार्यक्रमहरू बनेको जो छ त्यसले गर्दा चाहिँ म उत्साहित छु। मलाई लाग्छ यसपालि यो पहिलोपटक भएका ऐतिहासिक महाधिवेशनका त्रुटिहरू त्यसलाई चाहिँ हामीले ऐतिहासिक रूपमा मनन गर्दै अब आउने दिनहरूमा चाहिँ ती कमी कमजोरीहरूलाई नदोहोऱ्याउने गरी लानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ पहिले सङ्घीय सांसदको पनि आकाङ्क्षी उम्मेदवार हुनुहुन्थ्यो, त्यसमा पनि हजुरले सम्भवतः टिकट प्राप्त गर्नु भएन।
हजुर हजुर।
त्यसपछि फेरि केन्द्रीय सदस्यमा पनि हजुरले म चाहिँ सक्षम छु, म केन्द्रीय सदस्यको लागि चाहिँ सक्षम भएकै कारणले तपाईँले आकाङ्क्षी उम्मेदवारको रूपमा उम्मेदवार दिनुभयो, त्यहाँबाट पनि हजुर पछि नै पर्नुभयो। अब पछि परेकै कारणले चाहिँ अलिकति आफूमा पनि डिमोटिभेट हुने खालका त्यस्ता कुराहरू चाहिँ आए कि आएनन्?
निश्चित रूपमा त्यस्तो आएन। मेरो राजनीतिक जीवनमा मेरो अहिले म 20 वर्षको राजनीतिक जीवनलाई यात्रा गर्दैछु। त्यस कारणले गर्दा यो राजनीतिक र सामाजिक यात्राहरू चाहिँ छोटो समयको थिएन। मेरो लम्बी, मेरो जीवनको आधी समयभन्दा बढी चाहिँ समाज परिवर्तन गर्नका लागि राजनीतिक मार्फत नै लाग्नुपर्छ भनेर विभिन्न राजनीतिक आन्दोलन र विभिन्न राजनीतिक मोर्चाहरूमा बसेर मैले काम गरिरहेको अनुभवले यस्ता खालका तिता मिठा होइन, उकाली ओह्रालीहरू यस्तो मैले धेरै बटुलेको छु।
अनुभवहरू बटुल्नु भएको छ।
त्यसमा मलाई खास यो कुराले अनौठो लागेको छैन। तर एउटा कुरा चाहिँ के लाग्दो रहेछ भने इमान्दार प्रयास मैले जसरी गरेको छु, गर्दै आएको छु, त्यसको मूल्याङ्कन त भोलि एउटा कालखण्डमा गएर एउटा समयले मूल्याङ्कन गर्ने कुरा हो।
तर
त्यस कारणले गर्दा चाहिँ म के भन्छु भने निरन्तर प्रयास गर्न जरुरी छ। कुनै पनि सफलता प्राप्त गर्नका लागि निरन्तर प्रयास गर्न जरुरी छ र त्यो प्रयास गर्ने क्रममा आएका कष्टहरू, दुःखहरू, समस्याहरू होइन, अडचनहरूलाई चाहिँ सामना गर्न सक्ने मान्छे नै सफलताको शिखरमा पुग्ने हो कि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीमा विगतका दिनमा हेर्ने हो भनेदेखि आफूले चाहेको र रोजेको अनुसार चाहिँ भएन भने पार्टी परित्याग गर्ने र पार्टीको अगेन्स्टमा बोल्ने चाहिँ धेरै पाएका छौँ हामीले।
होइन, यस्तो यस्तो हुन्छ है, अब यस्तो हुन्छ, त्यो मान्छेहरूको चरित्रमा फरक पर्छ र समाजलाई कसरी उसले बुझिरहेको छ, नेपाली समाजको प्रति उसको चिन्तन कस्तो छ, दृष्टिकोण कस्तो छ र नेपाली समाज र नेपाली समाजलाई परिवर्तन गर्नका लागि उसँग चाहिँ कतिको राजनीतिक चेतना छ भन्ने कुराले डिटरमाइन गर्छ। त्यस कारणले गर्दा छिट्टै काम गरेर छिट्टै परिणाम खोज्ने होइन, काम निरन्तरतामा लाने र परिणाम पनि त्यही निरन्तरताको क्रममा आउँछ नि एक दिन एक दिन। त्यस कारण मलाई के लाग्छ भने कुनै पनि कुराहरू प्राप्त गर्नका लागि सङ्घर्ष चाहिँ निरन्तर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँको भूमिका कसरी रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा? अहिलेसम्म हेर्ने हो भने नेतृत्वको हिसाबले पनि तपाईँ सक्षम हुनुहुन्छ, तर पनि कुनै पनि पदको पनि मलाई त्यो लोभ छैन भन्ने कुराहरू पनि तपाईँले प्रस्ट्याउनु भएको छ। अबको भूमिका चाहिँ कस्तो रहन्छ?
अबको भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई तिनवटा कुराहरूको अब आवश्यकता छ। त्यो आवश्यकता परिपूर्ति गर्नको लागि अथवा भनौँ पार्टीभित्र एउटा खालको चाहिँ अब ठुलो पार्टी भइसकेपछि विभिन्न समस्याहरू आउँछन्। केही नवअवसरवादीहरूले पार्टीलाई चाहिँ आफ्नो पकडमा ल्याउन खोजिन्छ, केही पुँजीपतिहरूले पार्टीलाई चाहिँ आफ्नो ट्र्याकमा लान खोज्छन्। यस्ता खालका कुराहरू यो राजनीतिक शक्ति निर्माणको प्रक्रियामा चाहिँ जब शक्ति विकास हुँदै जान्छ त्यो विकास हुँदै जाने क्रममा चाहिँ यस्ता समस्याहरू आउँछन्, होइन? अवसरवादीहरूको हालिमुहाली हुन्छ, केही समूहहरूको केही समायोजन गाह्रो छ।
अहिले त पार्टी पनि समायोजन भएको छ, चिन्नको लागि पनि गाह्रो छ।
भनेपछि त्यो बिचमा चाहिँ अब हामी जस्तो कार्यकर्ताहरू, हामी जस्तो शुभचिन्तकहरू र हामी जस्तो चाहिँ पार्टी सदस्यहरूले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने मेरो भूमिका अब पार्टीभित्र चाहिँ पार्टीले गरेको सही कामको समर्थन गर्ने र गलत कामको चाहिँ सकारात्मक दृष्टिकोणबाट चाहिँ आलोचना गर्ने र त्यसलाई चाहिँ विरोध गर्ने त्यो काम हुनुपर्छ भन्ने मलाई लाग्छ। मूलत के हो भने राजनीतिक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले संसदमा र सङ्गठनभित्र प्रतिपक्ष छैन, होइन? त्यसमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने सङ्गठनभित्र, होइन? सङ्गठनभित्र चाहिँ सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै सङ्गठनलाई चाहिँ उन्नत लोकतान्त्रिक क्रान्ति अर्थात् हामीले भनेको अहिले यो निलो क्रान्तिलाई सामाजिक लोकतन्त्रको जो खालको सिद्धान्तलाई अवलम्बन गरेर निलो क्रान्ति सम्पन्न गर्ने दिशामा चाहिँ हामीले चाहिँ त्यो काम गर्नुपर्छ र मेरो दायित्व त्यहाँ हुन्छ।
तपाईँले लोकतान्त्रिक सामाजिक उत्तरदायित्वलाई चाहिँ निर्वाह गर्नुपर्छ भन्नुभयो होइन। अहिले जनताले एकदमै आशा भरोसा गरेर नै ठुलो आशा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग बहुमतको सरकार निर्माण गर्नको लागि सहयोग गर्नुभएको छ जनताहरूले। अब त्यो सामाजिक उत्तरदायित्वभित्र परेका कुराहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई समेट्न सक्छ कि सक्दैन?
निश्चित रूपमा सक्छ। हेर्नुहोस्, मूल कुरा के हो भने अहिले हामीले ऐतिहासिक महाधिवेशनबाट सामाजिक लोकतन्त्रको सैद्धान्तिक वैचारिक राजनीतिक धरातललाई आधार मानेर बहुलवादी लोकतान्त्रिक गणतन्त्र र समावेशिता, समतामूलक र उन्नत लोकतन्त्रलाई हामीले स्थापित गर्ने भनेर हामी जसरी एउटा चाहिँ सैद्धान्तिक राजनीतिक दृष्टिकोण एउटा निर्माण गऱ्यौँ हामीले, त्यसलाई नै प्रमुख आधार मानेर पार्टीको सैद्धान्तिक धरातल मानेर हामीले काम गरिरहेका छौँ। मलाई लाग्छ नेपाली समाजको सबै समस्याहरूको हल गर्नका लागि बहुलवादी लोकतान्त्रिक अहिलेको समाजवादी व्यवस्थालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ दुई तिनवटा कुराहरू के छ भने हाम्रो पार्टीले सैद्धान्तिक बहस गर्ने हो भने हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि न हामी पुँजीवादी न त हामी अहिलेको चाहिँ तपाईँको ठ्याक्कै चाहिँ कम्युनिस्ट क्या अलिकति हुन्छ नि, पुरै पुरै वामपन्थी पनि होइन, दक्षिणपन्थी पनि होइन, भनेको चाहिँ मध्यमार्गी राजनीतिक विचारधाराबाट हामी अगाडि बढिरहेका छौँ। र त्यसले के गर्छ त भन्दाखेरि बजारमा खुल्ला पुँजीवादको खुल्ला विकास गर्छ, तर जनताको शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ समाजवादी नीति लिन्छ, ताकि लोक कल्याणकारी राज्यको अवधारणा चाहिँ त्यहाँ हामी प्रयोग गर्छौँ। भनेको त के भने पुँजी बजारहरू पनि खुल्ला छोड्छ, तर जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको लागि राज्यले त्यसको दायित्व लिन्छ। भनेपछि यो दुइटै कुरा, वामपन्थी दृष्टिकोण पनि यसमा रहेको छ र दक्षिणपन्थी दृष्टिकोण पनि अलिअलि यसमा देखिन्छ, होइन?
सबै कुराको समायोजन भएको छ।
भनेपछि यो सबै कुराहरू नेपालको राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने अलिकति थोरै उन्नत चाहिँ परम्परागत राजनीतिक लोकतान्त्रिक पार्टीभन्दा उन्नत नै हो यो। किनभने हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि उन्नत लोकतान्त्रिक समाजवादको कुरा गऱ्यौँ हामीले। परम्परागत लोकतन्त्रवादी शक्तिहरूले चाहिँ विशुद्ध रूपमा चाहिँ अलिकति पुँजीवादीहरूलाई अलिक दक्षिणपन्थीका कुराहरू गर्थे। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो त भन्दाखेरि वैचारिक दृष्टिकोणमा र नेपाली समाजलाई परिवर्तन गर्नका लागि उन्नत लोकतान्त्रिक समाजवादको दिशामा अगाडि बढाउनुपर्छ भनेर राजनीतिक सिद्धान्तलाई चाहिँ स्पष्टताका साथ अगाडि बढाएको छ।
तर कतिपय दलका व्यक्तिहरूले भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रै एजेन्डाबाट लिएर गएर हाम्रो नै यो एजेन्डाहरूमा चाहिँ अहिले काम गरिरहेको छ, हामीले बनाएको नीति निर्माणमा काम गरिरहेको छ, कसरी नयाँ भयो भनेर प्रश्न उठाइरहेका छन्।
त्यो प्रश्न यस्तो हुन्छ नि, कुनै पनि नियम भन्ने कुरा, सिद्धान्त भन्ने कुरा निजी हुँदैन हेर्नुहोस् है। किनभने कुनै पनि अब अहिले हामीले के भन्यौँ त भन्दा उन्नत लोकतन्त्रको कुरा गरिरहेका छौँ हामी यहाँ, होइन? Right to recall, right to रिजेक्टका कुराहरू गरिरहेका छौँ। भनेपछि उन्नत लोकतन्त्रको अहिलेको कुनै पनि परम्परागत राजनीतिक शक्तिहरूले त्यो एजेन्डाको विषयमा बहसै गर्न चाहेको, किनकि जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउन चाहेको थिएन। अहिलेसम्म त अहिले पुराना राजनीतिक दलहरूले के गरे भन्दाखेरि वान डे डेमोक्रेसीको अभ्यास गरे नि त, एक दिवसीय लोकतन्त्रको अभ्यास भयो। भनेको मतलब एक दिन मात्र जुन दिन जनताले भोट हाल्न पाउँछ त्यो दिन मात्र जनताहरू चाहिँ के भयो, सार्वभौम सत्ता सम्पन्न थिए एक दिन मात्रै। जब भोट हालेर पठाउँछन् ती जनप्रतिनिधिहरूले के गर्छ त भन्दाखेरि ती जनतालाई चाहिँ दासत्वको मनोविज्ञानबाट चाहिँ ग्रसित गरेर शासन गर्थे। भनेपछि हामीले के भन्यौँ भन्दाखेरि 24 घन्टा र 365 दिनै वर्षैभरि जुनसुकै समयमा पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ भनेको सुप्रिमेसी पावर चाहिँ रियल सुप्रिमेसी पावर भनेको चाहिँ जनतामा निहित हुनुपर्छ भनेर भन्यो। त्यसको लागि व्यवस्था के ल्याउनु पर्यो त भन्दाखेरि उन्नत लोकतान्त्रिक व्यवस्था ल्याउनु पर्यो। भनेपछि यो व्यवस्था ल्याउनुपर्छ भनेर त कसले आजको दल, कुनै पनि परम्परागत राजनीतिक दलहरूले त त्यो एजेन्डालाई स्थापित गर्न चाहेन। हाम्रो नेपालको राजनीतिमा पहिलो पटक यसलाई संस्थागत रूपमा दस्तावेजीकरण गरेर उन्नत लोकतान्त्रिक विचारधारालाई स्पष्टताका साथ यसलाई स्थापित गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने नेपालको माटोमा प्रादुर्भाव भएको विचार र हिजो चाहिँ लेनिनवाद, मार्क्सवाद, माओवादको कुरा होइन, यो विशुद्ध रूपमा नेपाली माटो र नेपाली समाजको अन्तर्विरोधहरूलाई हल गर्नका लागि प्रादुर्भाव भएको विचारहरू चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यसैले कसैले चाहिँ हामीलाई आरोप, चोरीको आरोप लाउँछन् भने चाहिँ त्यो मिथ्या साबित हुन्छ जस्तो मलाई लाग्छ।
अब हामीले भनौँ सरकारतिर नै जाउँ हाम्रो कुराकानी। सरकारको 100 दिनलाई कसरी लिनुभएको छ तपाईँले? साँच्चै 100 दिनमा सरकारले औँलामा गन्न सकिने कामहरू चाहिँ गरेर सम्पन्न गरेको छ?
पहिलो कुरा तपाईँलाई म के भन्छु भने अहिलेसम्मको सरकार हेर्नुहोस् है, अहिलेसम्मकै राज्य स्थापित भइसकेपछि आधुनिक शासन व्यवस्था लागू भइसकेपछिको अवस्थादेखि यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्मको राज्यले अथवा सरकारले गरेको कामहरू 100 दिनमा बालेन सरकारको नेतृत्वमा बनेको सरकारले जस्तो कुनै पनि सरकारले काम गरेको छैन। त तपाईँले मैले यो बोलिरहँदाखेरि शब्दमा मैले व्यक्त गरेको होइन, यो तथ्य र प्रमाणले त्यो बताउँछ। चाहे तपाईँको त्यो सुशासनको सवालमा होस्, चाहे त्यो न्यायको सवालमा होस्, चाहे त्यो विकास र समृद्धिको सवालमा होस्, चाहे सुरक्षाको सवालमा होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले होस्, चाहे चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक शक्ति केन्द्रको हिसाबले होस्, यावत दृष्टिकोणबाट अहिलेको यो सरकारले 100 दिनमा गरेको काम एकदमै उत्कृष्ट छ। यो उत्कृष्ट मात्र होइन, 100 दिनमा गरेको काम कारबाहीले साँच्चीकै जनताले राज्य र सरकारको महसुस गर्न पाएको छ। पहिलो पटक प्रशासनिक सेवा प्रवाहहरूमा हेर्नुहोस्, प्रत्येक ठाउँमा हिजो भ्रष्टाचारका केन्द्रहरू थिए, आज चाहिँ ती सबै केन्द्रहरू ध्वस्त भएका छन्। भनेपछि वास्तवमा सुशासनको महसुस गर्न पाइरहेका छन्। भनेपछि यो सरकारले गरेको पहिलो काम भनेको सुशासनको महसुस र प्रत्यारोपण, होइन?
त्यो जनताले गर्न पाइसके?
जनताले सुशासनको प्रत्याभूत गरिरहेका छन्, सुरक्षाको प्रत्याभूत गरिरहेका छन् र सामाजिक न्यायका प्रत्याभूत गरिरहेका छन्। र यति मात्र होइन, सेवा प्रवाहमा, सार्वजनिक सेवा प्रवाहमा हेर्नु होला, अहिले तपाईँको चाहिँ कुनै पनि सार्वजनिक सेवा प्रवाहको केन्द्रहरूमा भ्रष्टाचारका कुरा हुँदैन, टेबल मुनिबाट काम हुँदैन, स्पष्ट, पारदर्शी, जवाफदेही र हिजो तपाईँको वर्ष दिनमा नभएका कामहरू अहिले 1 घन्टामा हुन्छ। भनेपछि सुधार त देखिएको छ नि। यो कुरा मैले भनिरहेको होइन, फेरि जनताले महसुस गरेको कुरा, जनताले भनेका कुराहरू मैले यहाँ भन्दैछु। भनेपछि 100 दिनलाई हामीले मूल्याङ्कन गर्ने हो भने, 100 दिनको चाहिँ फेरेस्तालाई हेर्ने हो भने साँच्चीकै ऐतिहासिक रूपमा यो सरकारले गरेको काम कारबाही ऐतिहासिक छन्। र मलाई लाग्छ यद्यपि यो कुरा भन्दै गर्दाखेरि पनि सरकार फेरि यो 100 दिनमा सफल भयो भन्ने होइन, धेरै काम गर्न बाँकी छ। जनताले धेरै दुःख पाएका थिए, जनता पाएका छन्। त्यो जनताले पाएको दुःख चाहिँ छिटै समाधान होस् भन्ने चाहिरहेका छन्। त्यस कारणले गर्दा अहिले गरेको कामहरू पूर्ण रूपमा 100% सन्तुष्टि भन्ने होइन, तर तुलनात्मक रूपमा योभन्दा अघिल्लो पटक भएका जति पनि सरकारहरू छन् त्यो सरकारको तुलना गर्ने हो भने र जनताले आशा गरेको एक्सपेक्टेसनको लेभललाई हेर्ने हो भने चाहिँ तुलनात्मक रूपमा यो सरकारले गरेको 100 दिनको काम उत्कृष्ट छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो नीति नियम सँगसँगै सरकारी सेवा लिनेहरूको लागि चाहिँ एकदमै वर्ष दिनमा हुने काम चाहिँ एक घन्टामै हुन्छ भन्नुभयो। यो चाहिँ के कारणले रोकिएको रहेछ? पुरानो दलका नेता अब विगतको सरकार हेर्ने हो भनेदेखि त्यो चाहिँ के कारणले यो सरकार चाहिँ किन चुकेको रहेछ?
मूल कुरा यस्तो हो चाहिँ भ्रष्टाचार नै हो। हेर्नुहोस्, सबैभन्दा कुरा भ्रष्टाचार हो र नेतृत्वको कमी हो। किनकि अहिलेसम्मको जति पनि सरकारमा जानुभएका नेतृत्वहरू हुन्थ्यो नि, उहाँहरूको आधार नै के हो भन्दाखेरि भ्रष्टाचार थियो कि। त्यो सत्तासम्म पुग्ने, त्यो सरकारसम्म पुग्ने प्रमुख आधार नै भ्रष्टाचार थियो। त्यो भ्रष्टाचार भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो सत्तामा सरकारमा पुगिसकेपछि उहाँहरूले चाहिँ कानुनसम्मत काम गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा कति कामहरू के हुन्छ भने त्यो बिचौलियासँग गएर जोडिएका हुन्छन्, केही अफसरसँग गएर जोडेका हुन्छन् र केही आफ्नो लागि चाहिँ स्वार्थमा गएर केन्द्रित हुन्छ। त्यस कारणले गर्दा पहिलो कुरा निस्वार्थ भावना हुनु पर्यो र निस्वार्थ नेतृत्व हुनु पर्यो। निस्वार्थ भावना र नेतृत्व भइसकेपछि सबै कुराहरू काम गर्न सकिँदो रहेछ भन्ने कुरा त ज्वलन्त उदाहरण हो नि त, होइन? अहिलेसम्म नभएको कारण चाहिँ प्रमुख कारण नै भ्रष्टाचार हो। किनकि सेटिङमा काम भइरहेछ, सेटिङमा पैसा खाइरहेको छ, होइन?
काम नगरेपछि जनताले पनि पैसा दिएर भए पनि काम गर्न बाध्य हुन्छन् भन्ने त्यो योजना नै हो।
यावत कुराहरू बाध्य हुन्छ। तपाईँको अहिले तपाईँले चाहे मालपोतमा जानुहोस्, चाहे कुनै पनि सार्वजनिक सेवा प्रवाहको केन्द्रहरूमा जानुहोस्, त्यहाँ तपाईँले चाहिँ कुनै काम ढिला भयो भने कर्मचारीहरूले आफैले एक्सक्युज माग्छन्, हामीलाई क्षमा गर्नुहोला, हामी काम गर्दैछौँ, यो प्राविधिक कारणले गर्दा तपाईँको स्पष्टीकरण दिन्छन् झन् त्यहाँको सेवा प्रवाह गर्ने केन्द्रले। हिजोको दिनसम्म त्यसो हुँदैन थियो। तपाईँले सेवा प्रवाहको बडापत्रमा लेखिएका कुराहरू किन भएन भनेर तपाईँले प्रश्न गर्नुभयो भने प्रश्न गरेकै कारणले गर्दा तपाईँको काम चाहिँ वर्षौँसम्म पनि रोकिने अवस्था थियो। हिजो राजनीतिक शक्तिहरू यसरी सिन्डिकेट थियो कि त्यो सेवा प्रवाहहरूमा पनि, सार्वजनिक सेवा प्रवाह पनि राजनीतिक सिन्डिकेट थियो कि तपाईँले राजनीतिक शक्तिको कुनै दलको अमुक शक्तिको चाहिँ त्यहाँ रिकमेन्डेसन पाउनुभयो भने त्यो काम हुन्थ्यो। तर अहिले त्यो अवस्था छैन।
छैन।
तपाईँले कसैको रिकमेन्डेसन चाहिँदैन। तपाईँले बडापत्रमा जाने हेर्ने, त्यो बडापत्रमा लेखिएको समय अवधिभर तपाईँले कागजात पुऱ्याएको समय अवधिभर काम भयो कि भनेर तपाईँले भएन भनेर प्रश्न गर्नुभयो भने हर प्रत्येक कर्मचारीहरू डराउँछन्, त्यसको जवाफदेही दिइरहेका छन्। भनेपछि पारदर्शिता, जवाफदेहिता र निष्पक्षताको सुशासनको महसुस हुने गरी यो सरकारले काम गरेको रहेछ भन्ने कुरा त त्यो दरिलो प्रमाण हो कि होइन भनेर हामी आफूलाई प्रश्न गरौँ न।
हजुरले सुशासनको कुरा गरिरहँदा, नीति नियमको कुराहरू गरिरहँदाखेरि थोरै म सभापतितर्फ नै आउन चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि केही मुद्दाहरूमा आलोचना लगाएर 1-2 वर्ष त झुलाएको सर्वजीवितै छ। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार आएपछि चाहिँ एकाएक उहाँले चाहिँ निर्दोष साबित हुनुभयो, उहाँको मुद्दै नचल्ने भइसकेको छ भन्ने कुराहरूको चाहिँ अलिकति आलोचना गरिरहेका छन्। यसमा कसरी प्रस्ताउन चाहनुहुन्छ?
यस्तो हुन्छ होइन, यो कुरा कस्तो छ भने पहिलो कुरा चाहिँ अहिले धेरै मान्छेले अब मूलत अलिकति विरोधीहरूले बुझेका मान्छेहरूले त त्यो राम्रोसँग कानुन बुझेका, प्रक्रिया बुझेकाहरूले त त्यो प्रश्न गरेका, तर जो मान्छेले कानुन प्रक्रिया र विधि बुझेका हुँदैनन् ती मान्छेहरूले के प्रश्न गरिरहेका छन् भने रास्वपाको सरकार आइसकेपछि रवि लामिछानेमाथि लागेको सहकारी सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा किन फिर्ता भयो भनेर प्रश्न गरिरहेका छन्। ती प्रश्न गर्नेहरूलाई मेरो जवाफ के हुन्छ भने पहिलो कुरा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पूर्ण रूपमा गरेका मुद्दाहरू थिए भन्ने कुरा हिजो 2 वर्षदेखिको आजको दिनसम्म आइपुग्दाखेरि त्यो प्रमाणित भइसकेको छ। किनभने उहाँमाथि लगाएको आरोपका कुनै पनि कानुनसम्मत रूपमा तथ्य र प्रमाणहरू आजको दिनसम्म भेटिएको छैन। र अर्को कुरा के हो भने उहाँलाई लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयमा पनि कानुनसम्मत नेपालको कानुन बमोजिम नै अदालत र महान्यायाधिवक्ताको कार्यालय र नेपालको प्रशासनहरूले नै उहाँमाथि लगाएको जो आरोप थियो त्यो मिथ्या आरोप हो, यसलाई दशी प्रमाण पुग्दैन, त्यो प्रमाणित हुन सक्दैन, त्यसलाई चाहिँ के हो त भन्दा बदर गरिदिएको अवस्था हो। भनेपछि सरकार हाम्रो भए पनि तर हामीले त अनुसन्धान गर्ने निकायहरूलाई त कहिले नै हस्तक्षेप गरेका थिएनौँ, गरेका आज न हिजो गऱ्यौँ न आज गऱ्यौँ, गरेका थिएनौँ। भनेपछि के भने यो सबै कुराहरू के भइरहेछ त भन्दाखेरि कानुन सम्मत रूपमा नै उहाँलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा लगाएका झुटा मुद्दाहरू चाहिँ प्रमाणित भएन, त्यो कुरामा चाहिँ उहाँलाई लगाएको आरोपलाई पनि पुष्टि नहुने भइसकेपछि त्यो मुद्दाहरू खारेज मात्र भएको हो। तर अहिले पनि के भइरहेछ, सहकारीको मुद्दा चाहिँ उहाँमाथि लगाएको सहकारीको मुद्दा चाहिँ अनुसन्धानकै क्रममा छ। यद्यपि त्यहाँ पनि केही पनि तथ्यगत रूपमा प्रमाणितहरू हुन सकेको छैन। यद्यपि अब यो प्रक्रिया फेरि अनुसन्धानकै विषय हो, अझै पनि अनुसन्धान हुँदैछ।
अब हामीले यस्तो भन्न सुहाउँछ, राजनीतिक प्रतिशोधकै कारणले रवि लामिछानेले 2 वर्षसम्म चाहिँ हिरासतको भोगाई चाहिँ भोग्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्दा हुन्छ।
निश्चित रूपमा त्यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा त तत्कालीन समयको सरकारको नेतृत्व र तत्कालीन समयका चाहिँ न्यायाधीशहरू सहितको संलग्नतामा गरिएको प्रतिशोध थियो नि त। मैले भन्दैछु, यो भन्दाखेरि फेरि सर्वोच्च अदालतमाथिको मानहानि हुन सक्ला, तर रियालिटी त यो हो नि त। फेरि यो सत्य कुरा हो हेर्नुहोस्, किनकि रवि लामिछानेलाई सानो समय राखेको थिएन, पूर्वपक्षको लागि 1.5 वर्ष राखियो होइन। भनेपछि त्यत्रो समयसम्म पनि उहाँमाथि गरिएको अनुसन्धानले त कुनै पनि तथ्यगत प्रमाणहरू त भेट्न सकेन। भनेपछि हामीले पनि प्रश्न गर्ने कि नगर्ने? यदि त्यो प्रश्न हामीले गर्न सकेनौँ भने त रवि लामिछानेमाथि र हामीमाथि पनि त अन्याय हुन्छ नि, होइन? त्यस कारण मेरो भनाइ के हो भने रवि लामिछानेमाथि लगाएको कुनै पनि तथ्य प्रमाण छ भने उहाँलाई कारवाही गर्नुपर्छ। उहाँलाई कारवाही मात्र होइन, हामीले त के भनिरहेका छौँ अझै पनि रवि लामिछानेमाथि लगाएको आरोप पुष्टि हुन्छ भने उहाँलाई चाहिँ सामान्य नागरिकलाई गरिएको कारवाहीभन्दा 2 गुणा कारवाही गर्नुपर्छ, किनकि जनताले त्यत्रो धेरै विश्वास गरेको पात्र हो नि त, होइन? उहाँ आफैले पनि भनिरहनु भएको छ मैले कुनै पनि गल्ती र कुनै पनि अपराध गरेको छैन भनेर भनिरहनु भएको छ। उहाँले भनेका कुरालाई पनि जनताले विश्वास गरेको छ र नेपालको कुनै पनि अनुसन्धान गर्ने निकायले त्यो उहाँमाथि लगाएको आरोपको पुष्टि गर्न सकेको छैन। यो दुइटै कुरालाई हेर्ने हो भने उहाँ निर्दोष साबित हुनुहुन्छ र उहाँमाथि गरेका सबै काम कारवाहीहरू र झुटा मुद्दाहरू चाहिँ यी चाहिँ राजनीतिक प्रतिशोधपूर्ण रूपमा थियो भन्ने कुरा चाहिँ दरिलो प्रमाण हो यो।
त्यसको परिणामस्वरूप अहिले चुनावको नतिजा हेर्ने हो भने पनि सायद रवि लामिछाने निर्दोष भएकै कारणले राजनीतिक प्रतिशोध भयो र अब चाहिँ नेतृत्व नै परिवर्तन गर्नुपर्छ भनेर जनताले भोट दिए।
निश्चित रूपमा हिजो तपाईँको लगभग 45 लाख 40 लाखभन्दा बढी राजनीतिक प्रतिशोधका विरुद्धमा हस्ताक्षर अभियान हामीले जो सञ्चालन गरेका थियौँ, 40 लाखभन्दा बढी जनताले चाहिँ त्यो राजनीतिक प्रतिशोध पूर्ण रूपमा थियो भन्ने कुराको चाहिँ त्यो अभिमत हो नि त। जनताको हस्ताक्षर सामान्य हस्ताक्षर थिएन नि, त्यो हस्ताक्षर पनि जनताले गरेको अभिमत थियो। रवि लामिछानेमाथि चाहिँ यो राजनीतिक प्रतिशोध लगाएर उहाँलाई चाहिँ दुःख दिएको हो भनेर चाहिँ अभिमत दिएको थियो नि त। होला बोल्न सकेन नि होला त्यति बेलाको अवस्था, किन बोल्न सक्ने अवस्था थिएन, तर हस्ताक्षर मार्फत त अभिमत प्रकट गरेको हो नि त।
गरियो नि।
त्यस कारणले के लाग्छ भने यी सबै कुराहरू जनताले राम्रोसँग नजिकसँग बुझेका छन् र त्यही कारणले गर्दा नै परिवर्तनको पक्षधरताको लागि पनि फागुन 21 गते एउटा चाहिँ नेपाली समाजमा एउटा राजनीतिक रूपमा जो परिवर्तन गर्न सक्ने खालको शक्ति, वैकल्पिक राजनीतिक शक्ति केन्द्रको निर्णायक शक्ति जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो शक्ति चाहिँ हस्तान्तरण गर्नुभएको छ। जनताले आफ्नो सार्वभौम शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर सुम्पिनु भएको छ। त्यो सुम्पिएको शक्तिलाई हामीले मनन गर्ने, आत्मबोध गर्ने र जिम्मेवार ढङ्गबाट चाहिँ जनताको सामाजिक न्याय, सुशासन र समृद्धिको बाटोमा चाहिँ देशलाई अगाडि बढाउनु पर्ने दायित्व हामीसँग छ। त्यो दायित्वलाई पुरा गर्नको लागि हामी
अब हामीले हेर्ने हो भने बालेन शाह र पार्टी सभापति रवि लामिछानेको चाहिँ टकराव भयो भित्रभित्रै भन्ने कुराहरू पनि आइरहेको छ नि, यो कतिको सत्यता हो र यहाँभित्र के लुकेको छ?
बाहिर आएको जस्तो त्यस्तो टकराव त होइन, तर अन्तरसङ्घर्ष चाहिँ छ। अन्तरसङ्घर्ष हुन पनि पर्छ। हेर्नुहोस्, किनभने जहाँ अन्तर सङ्घर्ष हुँदैन नि त्यहाँ सृजनशीलता हुँदैन र सिर्जना हुँदैन, नयाँ कुरा हुँदैन। त्यस कारणले गर्दा पार्टीभित्र चाहिँ कस्तो भने व्यक्तिगत गुटको आधारमा चाहिँ अन्तरसङ्घर्ष अथवा चाहिँ भनौँ गुटगत त्यो खालको विचारहरू छैन। तर पार्टीभित्र चाहिँ अहिले के छ भन्दाखेरि सरकार र सङ्गठन बिचमा चाहिँ तारतम्यता मिलाउनको लागि एउटा खालको किन शक्ति हो नि त, सङ्गठन पनि एउटा शक्ति हो, सरकार पनि एउटा शक्ति हो। अनि शक्तिहरू बिचको एउटा चाहिँ सङ्घर्ष त हुन्छ स्वाभाविक रूपमा, किन नेतृत्व फरक भइसकेपछि। तर मैले यो भनिरहँदाखेरि बाहिर मान्छेले टिक्का टिप्पणी गरेको जस्तो रवि र बालेन बिचमा कडा टकराव छ शक्तिको लागि भन्ने जस्तो जसरी भाष्य निर्माण गरिँदैछ त्यो चाहिँ गलत छ हेर्नुहोस्। तर पार्टीभित्र एउटा खालको वैचारिक राजनीतिक अन्तरसङ्घर्ष चाहिँ छ।
बाहिर सोचे जस्तो टकराव चाहिँ छैन।
त्यस्तो बाहिर सोचेको जस्तो व्यक्तिगत टकराव होइन कि वैचारिक अन्तरसङ्घर्षहरू छन्, त्यो हुनु जरुरी छ। एउटा जीवन्त पार्टीमा फेरि नेपालको एउटा सबैभन्दा ठुलो दल होइन, एउटा चाहिँ सामाजिक लोकतन्त्र लोकतान्त्रिक क्रान्ति गर्छु भनेर लागेको पार्टी, त्यहाँभित्र त सामान्य अन्तरसङ्घर्ष अन्तर्विरोधहरू त भइहाल्छ नि, सामान्य कुरा हो नि। तर मान्छेले भनेको जस्तो बालेन र रवि चाहिँ अब फुट्छ अथवा चाहिँ यिनीहरूको स्वार्थमा लागिरहेको छ, गुट बनाइरहेको छ भन्ने चाहिँ होइन। पार्टीभित्र त म त के चाहन्छु भने गुट बन्नुपर्छ भन्छु कि, गुट हुनुपर्छ एउटा पार्टीमा होइन।
गुट उपगुटले नै पार्टी टुक्रने हो।
गुट होइन टुक्रिने मात्र होइन, बन्ने पनि हो नि। हामी कस्तो अभ्यासबाट आइरहेका छौँ भने हाम्रो राजनीतिक कल्चर संस्कार कस्तो छ भने गुट भन्ने बित्तिकै हामी के बुझ्छौँ भने व्यक्तिको समूह बुझ्छौँ कि। तर राजनीतिमा गुट भनेको चाहिँ विचारहरूको समूह हो कि। वास्तवमा चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ हामीले त्यसरी प्रयोग गर्दै आयौँ, व्यक्तिहरूको समूहलाई गुटको उपनाम दियौँ। तर वास्तवमा राजनीतिमा चाहिँ गुट भनेको के भने विचारहरूको समूह हो। भनेपछि विचारहरूको समूह मार्फत नै समाज परिवर्तन हुने होला नि त। त्यस कारणले म के चाहन्छु भने पार्टीभित्र चाहिँ वैचारिक गुटहरू हुनुपर्छ, वैचारिक समूहहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
तर अहिले वैचारिक कुरा गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय अगाडि रोस्टममा बोल्नुभयो, सीमा विवादहरू पनि आयो, उहाँहरूको हरेक शब्द शब्दमा चाहिँ अहिले प्रहार गरिरहेका छन्, यसलाई कसरी हेर्नुभएको छ?
ठिक हो होइन। बालेनजीले त्यो बेला गल्ती बोल्नुभयो, मिस्टेक भयो, मिस्टेक भन्नुभयो, उहाँले बुझ्नु भएन। दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाभिमान, स्वाधीनताको विषयमा बोल्दाखेरि धेरै कुराहरू सोच्नुपर्छ होइन। त्यो माथि पनि लामो समयदेखिको हाम्रो दुई देशबिचको चाहिँ सीमा विवादको अन्तरसङ्घर्ष जो चलिरहेको थियो नि, यस्तो अन्तरसङ्घर्ष दुई देश बिचमा चाहिँ भूराजनीतिक अन्तरसङ्घर्ष भइरहँदाखेरिको केही साना साना शब्दहरूले पनि त्यसले ठुलो अर्थ राख्ने हुन्छ। त्यस कारण बालेनजीले बोल्न खोजेको कुरा चाहिँ भाव एउटा थियो, तर उहाँले बोलेको शब्द चाहिँ गलत भयो, गलत भएकै हो, त्यो कुरा त स्वीकार्नुपर्छ, बालेनजीले नै स्वीकार्नुपर्छ।
तर अर्को मतलब थियो। अब उहाँलाई रोस्टममा आएर माफी माग्नु भनेर चाहिँ प्रतिपक्षका दलहरूले पनि भनिरहेका छन्, प्रतिपक्षले भनिरहेको छ, तर उहाँ अहिलेसम्म सदनमा उपस्थिति पनि हुनुभएको छैन र सभामुखले भनेको पनि प्रधानमन्त्रीज्यूले चाहिँ मान्नु भएन भनेर पनि कतिपयले आलोचना पनि गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूको।
किनभने दुईवटा कुरा छ यसमा चाहिँ। कस्तो छ भने एउटा कुरा उहाँको व्यक्तिगत रूपमा केही विचार होला, त्यसमा मैले त व्यक्तिगत विचारलाई त मैले एनालाइसिस गर्न सक्दिनँ। तर कुरा के हो भने उहाँले दिएका अभिव्यक्तिको जिम्मेवारी लिनुपर्छ, उहाँले चाहिँ त्यो विषयमा जनतालाई स्पष्टीकरण दिनुपर्छ, देशलाई स्पष्टीकरण दिनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। किनकि सीमा मिच्नु भन्नु नेपालीहरूले सीमा मिच्नु भन्नु र नेपालले सीमा मिचेको छ भन्नु फरक कुरा हो, धेरै फरक कुरा हो होइन। किनभने यो सीमा पार अतिक्रमण भन्नु र सीमा अतिक्रमण भन्नु कुरा फरक कुरा हो कि। जस्तै सीमा अतिक्रमण व्यक्तिले पनि गर्न सक्छ, त्यो सीमाभित्र वरपर बस्ने नागरिकहरूले कहिलेकाहीँ सीमा पार गएर चाहिँ त्यहाँको खेतीपाती गर्न सक्ला, आफ्नो व्यक्तिगत प्रयोजनलाई गर्न सक्ला, त्यो हुन सक्ला। तर नेपालले राज्यले सीमा अतिक्रमण गर्नु भनेको के हो त भन्दाखेरि नेपालको सेना, प्रहरी र हतियार प्रयोग गरेर अरू देशको, आफ्नो देशभन्दा बाहिरको टेरिटोरियल भूभागमा भन्दा बाहिर गएर अरूको भूभागमाथि कब्जा गर्ने हो होइन। देशले, हाम्रो देशले पनि, नेपालले पनि मिचेको छ। किन नेपालले कसको प्रतिनिधित्व गर्छ? देशको प्रतिनिधित्व गर्छ। देश भनेको के? राज्य हो। भनेपछि राज्यले कुनै कुनै राज्यको होइन भूभाग अतिक्रमण गर्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ भाषा एकदमै डेन्जर कुरा हो। त्यस कारणले गर्दा उहाँले बोल्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँको आशय चाहिँ नेपालीहरूले पनि भारतको सीमाभन्दा बाहिर चाहिँ उहाँहरूको सीमाको भूमि चाहिँ नेपाली नागरिकहरूले चाहिँ प्रयोजनको लागि चाहिँ प्रयोजन गरेको छन्, अतिक्रमण गरेको छ भन्नु खोजेको हो। त्यो हुनसक्छ, फेरि त्यो सिमानामा हुनसक्छ, नागरिकहरूले कहिलेकाहीँ नागरिकले
नागरिक भनेको ठाउँमा नेपाल भन्ने शब्द चाहिँ गयो भन्ने बुझाइ हो तपाईँको?
हो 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 त्यो एकदमै त्यो सानो शब्दले धेरै यो कुटनीतिमा र भूराजनीतिक शक्ति केन्द्रहरूमा छलफल गर्दाखेरि पोलिटिकल नेगोसिएसन गर्दाखेरि त्यो अर्थले चाहिँ त्यो शब्दले धेरै अर्थ राख्न सक्छ, किनकि त्यसले द्वन्द्व निम्त्याउने सिर्जना हुनसक्छ त्यो शब्दहरूले। त्यस कारणले गर्दा धेरै कुराहरू सीमाको विषयमा बोल्दाखेरि, दुई देश बिचको चाहिँ सम्बन्धका कुराहरू गर्दाखेरि, स्वाभिमानका कुराहरू गर्दाखेरि, स्वाधीनताको कुरा गर्दाखेरि, सार्वभौमिकताको कुरा गर्दाखेरि चाहिँ शब्दहरूलाई चाहिँ गहन ढङ्गबाट चाहिँ खेलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा उहाँले बोलेका केही शब्दहरू चाहिँ उहाँले त्यो जिम्मेवारी लिनुपर्छ र त्यो त्रुटि भएकै हो। तर आशय इभन त्यो आशय थिएन उहाँको आशय, नेपाली नागरिकहरूले पनि त्यहाँ चाहिँ प्रयोग गरिरहेका छन्, अतिक्रमण गरेका छन्, त्यो विषय पनि हामीले छलफल गर्नुपर्छ भन्नु खोज्या हो उहाँले आशय चाहिँ। तर नेपालले भन्ने बित्तिकै के प्रतिनिधित्व भयो? देशको प्रतिनिधित्व भयो। देशले कसको प्रतिनिधित्व गर्छ? राज्यको प्रतिनिधित्व गर्छ। भनेपछि राज्यले त नेपालको अहिलेसम्म एउटा तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ कुरा भनौँ, नेपाल राज्यले अहिलेसम्म कसैको पनि आधिकारिक रूपमा राज्यले जग्गा अतिक्रमण गरेको इतिहास छैन।
छैन।
भनेपछि इतिहास कहिले हुन्छ भन्दाखेरि जब राज्यले सेना, हतियार र सशस्त्र चाहिँ हतियारहरू प्रयोग गरेर कब्जा गर्छ नि नियतवश, होइन, कानुन विधि संविधानभन्दा बाहिर गएर चाहिँ जब कब्जा गर्छ त्यति बेला चाहिँ हो राज्य नेपालले कब्जा गरेको भन्न मिल्छ। तर अहिले मिल्दैन, किनभने नेपालले
यो विषयमा प्रधानमन्त्रीज्यू चुकेकै हो।
यो विषयमा उहाँले चाहिँ शब्दहरू चाहिँ शब्दको अज्ञानता भनौँ या त्यो कुरामा चाहिँ उहाँले भन्न खोजेको एउटा कुरा थियो, शब्द चिप्लिएको हुन सक्ला।
अन्तिममा के छ हजुरको सल्लाह सुझाव?
अब सल्लाह सुझाव यही नै हो। मेरो सल्लाह सुझाव भन्ने सधैँ म के भन्न चाहन्छु भने आम नागरिकहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खालको नेपाली समाजलाई परिवर्तन गर्नुपर्छ भनेर निलो क्रान्तिको एउटा जो परिकल्पना देखेको छ, जहाँ सुशासन, समृद्धि, सामाजिक न्याय, समावेशिताको कुराहरू, उन्नत लोकतन्त्रका कुराहरू र नेपाली समाजलाई समाजवादको दिशामा अगाडि बढाउनुपर्छ भनेर चाहिँ एउटा चाहिँ विचार निर्माण गरेको छ। त्यो विचार निर्माणको लागि चाहिँ एउटा शक्ति निर्माण गर्न जरुरी छ। त्यो शक्ति निर्माण गर्नका लागि यहाँहरू सम्पूर्ण नेपाली नागरिकहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक धरातलमा उभिदिनको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक आलोचना गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद दिँदै हजुरबाट पनि छुटिन चाहन्छु।
हस्, thank you so much.